नागरिकका सदस्य सत्य घलैले चाहिँ स्पिच दिँदै हुनुहुन्छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
धन्यवाद। आजको यस कार्यक्रम।
साथ बिदा भइसक्नु भएको छ र यसै गरी मन्तव्यकै क्रममा
अहिले चाहिँ यहाँनिर किराँत यायोखाको यहाँनिर ढोलहरू यहाँनिर ल्याइसक्नु भएको छ। अब चाहिँ यहाँनिर
छोटो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका दिदी। किराँत यायखा जिल्ला कार्य समिति।
नागरिकका सदस्य सत्य घलैले चाहिँ स्पिच दिँदै हुनुहुन्छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। ल, सर्वप्रथम त धन्यवाद कार्यक्रम सञ्चालकज्यू र जुन आज यो सम्मान कार्यक्रम आयोजना भएको छ यो टुँडिखेलमा यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीज्यू धेरै धेरै धन्यवाद। तपाईँहरूले आफ्नो अमूल्य समय खर्चेर यहाँ आउनु भएको छ र केही कुरा हामी यहाँ धरानवासी लगायत धेरै ठाउँबाट आज हामी यहाँ झापादेखि पनि आउनु भएको छ हाम्रो यहाँ धेरै अभियन्ताहरू। त्यसै गर्दै तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र विशेष गरी अब धेरै यहाँ कुरा राख्नु चाहेन, म छोटकरीमा राख्छु किनभने तपाईँहरूको यहाँ मौसमले पनि निकै घाम छ, तपाईँहरू त्यहाँ घाममा उभिएर सुनिराख्नु भएको रहेछ। त्यसो गर्दा चाहिँ म छोटकरीमा कुरा कार्यक्रम राख्छु। र विशेष गरी आज हाम्रो यहाँ सम्मान कार्यक्रम त छँदैछ मेयर हर्क साम्पाङज्यूको, किनभने उहाँ श्रमपिता, उहाँको जति पनि मैले कुरा गरे पनि कम्ती हुन्छ। र पक्कै पनि यो चर्किलो घाम जस्तो सूर्यको घाम अगाडि दियो बाले जस्तो हुन्छ। म धेरै कुरा उहाँहरूको बारेमा गर्न चाहन्न, पक्कै पनि पछिको वक्ताहरूले गर्ने नै हुनेछ। र अहिलेको स्थितिमा थोरै नेपालको राजनीतिक विषयमा थोरै म कुराकानी राख्न चाहेँ। राजनीतिको अहिले जसरी नेपालमा अहिले जसरी राजनीतिक भनेको अरूको लागि सत्ता प्राप्ति लगायत जसरी पनि सत्ता प्राप्ति लगायत आफ्नो दललाई कसरी हुन्छ, दललाई मात्रै हेर्ने र नेपाली जनतालाई नबिर्सेर बिर्सिने त्यस्तै खालको राजनीति चल्दैछ। तर हर्क साम्पाङ लगायत हामी चाहिँ कस्तो छ भने राजनीतिलाई फेरि परिभाषा चेन्ज गरेर नेपाली जनताको सेवा, तपाईँहरूको सेवाको लागि पक्कै पनि राजनीतिमा आएको छ। र हामीले नेपालको कन्टेक्स्टमा हेऱ्यौँ भने हामी हेऱ्यौँ भने जस्तो कोरिया हेऱ्यौँ भने हामीले 60-70 वर्ष अगाडि मलाई जहाँसम्म याद लाग्छ हामीले सुनेको थियो त्यहाँ हामीले नेपालले अनुदान दिन्थ्यो चामलहरू, तर अहिले कस्तो हालत छ, हामी कहाँ छौँ? अमेरिकाको धेरै इतिहास छैन, त्यो अमेरिका कहाँ छ अहिले? त्यस्तै गरेर भारत, चिन, त्यहाँ सबैसँग हामीले अहिले कुराकानी गऱ्यौँ भने हामी कहाँ छौँ त्यो विषयमा पनि हामीले सोच्ने बाध्य छौँ। त्यसै गरी अहिले जसरी धरानबाट एउटा श्रमको अभियान सुरुवात गरेछ हामीले, त्यो भनेको नेपालभरि हुनुपर्छ। अहिले धेरै ठाउँ हुँदैछ, इलाम, झापा लगायत धेरै ठाउँ हामीले सुरुवात गरेछ हाम्रो अभियानहरूले। त्यसै गरी आजदेखि मलाई आशा छ आजको ऐतिहासिक जुन तपाईँ हाम्रो भेट छ यसपछि यहाँ पनि पक्कै पनि धनकुटामा पनि एउटा श्रम अभियान तपाईँहरूले नै चलाउने नै छ। र यसमा भनेको असम्भव नै केही नै छैन। यहाँ धनकुटाको विषयमा पनि म धेरै हेरिरहेको हुन्छु। धनकुटामा पनि कतै कतै खानेपानीको समस्या, बाटोघाटो धेरै समस्याहरू छन् यहाँ। लगभग लगभग हामी छिमेकी हुँदा समस्याहरू पनि धेरै नै एक खालको जस्तो लाग्छ। त्यसको लागि तपाईँहरूले पनि मिलेर कम्तीमा आवाज उठाउनु होला र मिलेर अब जुन आज हामीले सकभर जसरी म एउटा धरानको हर्क साम्पाङ रेभोल्युसन धरानको टिमको सदस्य, त्यसै पनि यता आज धनकुटामा हामीलाई एउटा हर्क साम्पाङ रेभोल्युसन टिम धनकुटाको टिम बनेर पक्कै पनि त्यसले धेरै काम, श्रम लगायत धेरै कामहरू गर्नेछ र असम्भव केही छैन। जसरी यहाँ पानीको पनि निकै मैले यहाँ स्थानीयसँग भर्खर भेट्दा केही समस्या रहेछ, धरानमा पनि पानीको समस्या धेरै थियो पहिले र तपाईँले हेर्नुभयो होला जसरी हामीले कोका लगायत धेरै ठाउँबाट पानी लाए, जसको लागि वर्ल्ड रेकर्ड राखे, विश्वले चिने हर्क साम्पाङज्यूको अभियान, उहाँको अभियान, उहाँको नेतृत्वमा जुन हामीले अभियान गरे त्यसमा हामीले लगभग लगभग 42 देखि 45 किलोमिटर टाढोबाट जुन पानी लाग्यो त्यसको लागि विश्वले चिने र विश्व वर्ल्ड रेकर्ड पनि राखेको छ हामीले श्रमदानमा। त्यसै गर्दा त यहाँ पनि केही छैन, तर हामी सबै के छ भने जुट्नुपर्छ। हामी धेरै कुराले जाति धर्म लगायत पार्टीहरूले हामीले विभाजित गरेको छ, छुट्याएको छ। आज म जस्तो हर्क साम्पाङज्यूकै उहाँकै केही शब्द लिनु सापटीले भन्न चाहन्छु। असम्भव केही छैन।
हामी जुट्ने भए, विभाजनका पर्खालमाथि टेकेर उठ्ने भए। जति हामी विभाजित हुन्छौँ त्यति हाम्रो विकासहरू जोडिन्छ। र राजनीति पनि म भन्नु चाहन्छु, राजनीति के हो? राजनीति भनेको विकाससँग जोडिने हो। राजनीति भनेको एउटा सोच हो। त्यो सोचबाट के हुन्छ? विकास आउँछ। विकास, त्यसको लागि योजना चाहिन्छ, योजना हुनु पर्यो, त्यसको पछि विकास हुन्छ। त्यो विकासले तपाईँ हामीको मनमा मुस्कान आउँछ, हाम्रो विकास हुन्छ, हाम्रो ठाउँ हुन्छ, हामी सबैको समृद्ध हुन्छ। त्यसो गर्दा चाहिँ धनकुटामा पनि निकै जनाले अब यो हर्क साम्पाङ रेभोल्युसन टिममा आबद्ध भएर आवाज उठाउनु होला। र त्यसै गर्दा यहाँ सबै मिलेर यहाँ धनकुटामा आउने समस्याहरू के के छ त्यस विषय पनि हामी जोरदारले काम गर्नेछौँ। यहाँ मैले धेरैजना अभियन्ता पनि देखेको छु, जस्तो हाम्रो यहाँ लाक्पा तामाङ सरको बारेमा पनि मैले कतै कतै देखिरहेको हुन्छु सञ्जालसम्म, उहाँले पनि धनकुटाको विषयमा धेरै गरिराख्नु भएको छ। पक्कै पनि उहाँको शैली पनि कतै कतै हाम्रो मेयर हर्क साम्पाङसँग मिलेको देख्छु। त्यसै गर्दा चाहिँ हामी कति कस्तो के छ भने हामी हर्क साम्पाङ ज्यूको विचार हर्कवादलाई पछ्याउँदा भए पनि, उहाँको पछ्याउँदा भए पनि आफू पनि हर्क साम्पाङ बन्ने तपाईँहरूले प्रयास गर्नुहोला। र धरानमा जस्तै अब नेपालभरि हामी जुन खालको एउटा श्रम अभियान चलाउँदैछौँ त्यसमा तपाईँ सबैले मिलेर साथ सपोर्ट दियो भने पक्कै पनि आगामी दिनमा हामी एउटा समृद्ध धनकुटा, समृद्ध धरान र समृद्ध नेपालको हामी आशा गर्दैछौँ। र आज म तपाईँहरूको धेरै धेरै यहाँ टाइम लिनु चाहेन। भर्खर पनि यहाँ मैले भर्खर यहाँ केही शब्द राखिदिनु भने अनुरोध गर्दा चाहिँ मैले केही आफ्नो कुरा राख्नु, तपाईँले मलाई यो ठाउँ दिनुभयो। सम्पूर्णलाई धन्यवाद। जय धनकुटा, जय धरान, जय देश।
धन्यवाद। आजको यस कार्यक्रमका उद्घोषक तथा कार्यक्रम सञ्चालिकाज्यू र आजको यस कार्यक्रमका सभाध्यक्षज्यू र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण उपस्थित बुवा आमा, दाजुभाइ, दिदीबहिनी र सञ्चारकर्मी, सुरक्षा निकायज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र स्वतन्त्र नागरिक समाजको तर्फबाट नमस्कार सहित श्रमदान। हामी आज यस धनकुटामा आउँदाखेरि धेरै हर्षित भइरहेका छौँ। हामीले यो सोचेका थियौँ कि यो धनकुटामा आउने पनि अवसर मिल्छ भनेर, तर आज हाम्रो यो लडाइँ, हामीले कसैलाई गाली गरेर, कसैलाई आरोप प्रत्यारोप लगाएर, कसैलाई मनपरी ढङ्गले जेलमा कोचेर हामीले यहाँ कसैलाई अन्याय अत्याचार गर्नु छैन। हामीले अब यो देश बनाउनको लागि र देशमा श्रमबाट पनि परिवर्तन ल्याउन सकिन्छ, श्रमबाट पनि विकास गर्न सकिन्छ भन्ने हर्क साम्पाङ रेभोल्युसन जुन एउटा बिहानी नेपालमा तयारी हुँदैछ र बिहानीको झुल्के घाम जस्तो झुल्केर आउँदैछ, यो नेपालमा मात्रै होइन विश्वले अहिले निहालिराखेको अवस्था छ। र श्रमदानबाटै नेपालमा पहिलो मेयर ओल्डेको राख्न सफल पनि हुनुभएको छ हर्क साम्पाङज्यू। यो ताजा इतिहास हो, कुनै बनावटी इतिहास होइन। तर हामीले अब आउँदा दिनमा तपाईँहरू धनकुटा, धरान, इटरी, झापा लगायत नेपाल अधिराज्यभरि अब तपाईँ हामी श्रम गर्नको लागि तयारी हुनुपर्छ र श्रमले पनि देशलाई विकासमा टेवा दिन्छ र श्रमले जाति, भाषा, धर्म, संस्कार, संस्कृति, साथीभाइ सबैलाई नङ र मासुको जस्तो एउटा चाहिँ अभिन्न अङ्गमा जोड्नेछ र नङ र मासु जस्तो कायम गर्नेछ, सबैलाई सम्मान गर्नेछ भन्ने पनि यो श्रमबाट तपाईँ हामीले स्पष्ट देखेका छौँ र स्पष्ट बुझेका छौँ। आज धरानमा तपाईँहरू आइदिनुहोस्, हेरिदिनुहोस्, कोकाको पानी कस्तो ठाउँबाट धरान आइराखेको छ। त्यो सजिलो थियो कि अप्ठ्यारो थियो कि त्यस्तो भिडमा धरान उपमहानगरपालिकाका नगर प्रमुख पाइप काँधमा बोकेर नहिँड्नु भएको भएदेखि आज अवश्य पनि त्यो पानी हामीले उपभोग गर्न पाउने थिएनौँ। त्यो मात्रै होइन, आज हरेक पार्कहरू, हरेक चाहिँ तपाईँको सरसफाइका कार्यक्रमहरूदेखि विभिन्न कार्यक्रमहरू धरानमा आज पनि तपाईको सञ्चालन छन्। यसै गरी अब हामी आफ्नो आफ्नो ठाउँबाट, गाउँबाट, बस्तीबाट श्रम अभियानको लागि, श्रम गर्नको लागि यो दुईटा हात र दुईटा खुट्टामा रहेका हाम्रा 20वटा औँलाहरू छन्, ती औँलाहरू र मन मस्तिष्कबाट अब देश बनाउनको लागि अगाडि बढ्नुपर्छ। र यहाँ अवश्य पनि आज तपाईँ हामी हर्क साम्पाङ रेभोल्युसनको टिम बनेर अब हामीले यो जाति, भाषा, धर्म र पार्टी साथीभन्दा माथि उठेर देशलाई टेवा दिनको लागि, विकास गर्नको लागि, परिवर्तन गर्नको लागि अगाडि बढ्नुपर्छ भन्दै मेरो छोटो मन्तव्य यही नै अन्त्य गर्न चाहे। हवस्, धन्यवाद।
धन्यवाद शुभकामना मन्तव्यको लागि। अब कार्यक्रमले अगाडि बढाउने क्रममा किराँत याक्थुङ चुम्लुङ धनकुटाका कार्य समिति हेमु स्मृति चोङवाङज्यूको टिमबाट छोटो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका दिदी। किराँत राई यायखा जिल्ला कार्य समिति धनकुटा, धरान उपमहानगरपालिका प्रमुख हर्कराज साम्पाङ राईज्यूलाई सम्मान कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अतिथिज्यूहरूमा र सम्पूर्ण उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनी आमा बुवाहरूमा म समिता राई झापा भद्रपुरको तर्फबाट सबैजनालाई सेवा सेमुना जय श्रमदान। विशेष गरेर आज हामीले विश्वभरि नै श्रमदानको अभियानमा लाग्नुपर्छ भनेर धरानबाट सुरु भएको अभियान झापा, इलाम हुँदै आज तपाईहरूको सहरमा हामी आइपुगेको छौँ र सबै कुरा त तपाईँहरूले बुझिसक्नु भएको छ। तपाईँ हामीलाई जहिले पनि नेताहरूले झुकाइ मात्रै राख्ने, ठुल्ठुला गफ मात्रै गर्ने, ठुला ठुला भाषणहरू मात्रै, यो बनाइदिन्छु त्यो बनाइदिन्छु भन्ने, तर वर्षौँदेखि जस्ताको तस्तै हुन्छ हाम्रो बाटोघाटोहरू। अब हामी त्यस्ता भ्रम फैलाउँदै भाषण गर्ने ठुला ठुला नेताहरूको पछाडि नलगाउँ, श्रम गर्ने पिताको पछाडि लागौँ भनेर हामी चाहिँ यहाँ तपाईँहरूको सहरमा हामीले हर्क साम्पाङ रेभोल्युसन टिम बनाउन आइरहेको छौँ। मलाई आशा छ तपाईँहरू यत्रो प्रचण्ड घाममा पनि उभिएर हाम्रो कुराहरूलाई राम्ररी सुनिदिनु भएको छ, बुझिदिनु भएको छ। तपाईँहरूले पक्कै पनि श्रमबाटै विकास हुन्छ भन्ने कुरा त यो फेसबुकबाट, युट्युबबाट तपाईँहरूले धरानको गतिविधिहरूलाई देखि नै रहनु भएको छ। अब हामीले रगत होइन पसिना बगाउनु पर्छ भन्ने उद्देश्यले हामी यहाँ तपाईँहरूको सहरमा आएको छौँ। पेटको लागि 6 दिन, देशको लागि 1 दिन। तपाईँ हामीले दिनभरि पनि देश बनाउने अभियानमा लाग्नै पर्छ भन्ने छैन। तपाईँ हामीले 2-3 घन्टा देश बनाउने अभियानमा लाग्दाखेरि पनि तपाईँ हाम्रो श्रमबाट तपाईँ हामीले जुट्यौँ भने एकैछिनमा कामहरू बन्दो रहेछ, एकैछिनमा विकास हुँदो रहेछ भन्ने त डलन्द उदाहरण धरानबाट तपाईँ हामीले देखिरहेकै छौँ। त्यही भएर यस हर्क साम्पाङ रेभोल्युसनमा पार्टी, धर्म, जाति आफ्नै ठाउँमा आऊ मिली जुटाउँ श्रमदानमा भन्ने एउटा नाराका साथ हामी यहाँनिर आएको छौँ। यो त्यो पार्टी यो पार्टी नभनिकन अब तपाईँ हामीले आफ्नै ठाउँ आफ्नो टोल हामीले आफै बनाउनु पर्छ भन्ने उद्देश्यले यहाँ आएको छौँ। र मलाई आज पूर्ण विश्वास छ यहाँ यस्तो टिम बनियोस् कि झापालाई पनि जित्ने टिम बनियोस्। झापामा सुरु गर्दाखेरि म दुई चारजना थिएँ भने अहिले सयौँको सङ्ख्यामा हामीले श्रमदान गरिरहेको छौँ। र यो धनकुटामा पनि मैले 2-3 हप्तादेखि नै यहाँ सयौँको उपस्थितिमा श्रमदान गर्दैछ रे भन्ने मैले फेसबुक मार्फत सुन्न पाऊँ। एकदमै खुसी लागेको छ तपाईँहरूको यत्रो उपस्थिति देखेर। र आजको हर्क साम्पाङ रेभोल्युसन टिम एकदमै पार्टी भन्दा पनि विचार लिएर आउनुहोला, यहाँ कुनै पनि स्वार्थ लिएर नजोडिनु होला भन्दै आजको कार्यक्रम।
सभ्य र भव्य रूपमा सम्पन्न होस् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।
साथ बिदा भइसक्नु भएको छ र यसै गरी मन्तव्यकै क्रममा धनकुटा जिल्लाका आदरणीय व्यक्तित्व श्री सुजन भाइ जोशीज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि यस स्टेजमा अनुरोध गर्दछु। आदरणीय दाई सुजन भाइ जोशीज्यू।
धनकुटेली र हाम्रो धनकुटामा श्रमको माध्यमबाट आउनुभएका हर्क साम्पाङज्यूलाई मुरी मुरी स्वागतम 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 भन्न चाहन्छु। हो, हामी धनकुटेली वासीहरू वास्तवमा अहिले अन्यलमा भएको जस्तो लागिरहेछ। सायद म पनि अन्यलमा भए जस्तो लागिरहेछ। अहिले म अलिकति आँखा खोलिरहेको छु, तर मलाई लाग्दैन कि यो हामीले आँखा खोलिसक्दाखेरि हाम्रो समय ढिलो हुन्छ कि जस्तो लागिसक्यो। आज म धरानका मेयर हर्क साम्पाङलाई सधैँ निहाल्छु, सधैँ निहाल्छु। धनकुटा बसमा बसेर म उहाँलाई निहालिरहेको हुन्छु। श्रमको माध्यमबाट जसरी उहाँले धरान उपमहानगरपालिकालाई जसरी उत्थान गरिराख्नु भएको छ, वास्तवमा त्यो जुन उद्देश्य छ, त्यो जुन लक्ष्य छ, त्यसले साँच्चै नै नेपाल बनाउँछ, हामी जस्तो युवाहरूलाई बनाउँछ। हामीले जुन हिसाबले हिजो रगत उमालेको थियौँ, यो भूमिलाई सिंचित गर्न गर्छौँ भनेर भनेको थियौँ, आज म अन्यलमा भइरहेको छु। म मेरो विचारलाई मैले तिलाञ्जली त त्यहाँ दिइसकेको छु। हामी धनकुटेलीवासी अलिकति यो भौगोलिक हिसाबले यो धनकुटा अलिक डाँडामा छ, हाम्रा पानीहरू अलि तल छन्, पानीका स्रोतहरू अलि तल छन्। मैले उठान गर्न खोजेको विषय त एउटै मात्रै म उठान गर्छु यहाँनिर। अहिले हामी धनकुटावासीले आँखा खोल्नै पर्छ। मैले यही 2 महिना यो बर्खाको बेला धमिलो पानी आउँछ, सफा पानी खानु पाउनुपर्छ धनकुटेलीले भन्दाखेरि हामीले अपमान गरेको सम्झिन्छ भनेदेखि हामीले के गर्ने? अब 20 वर्षको धनकुटाको पानी समस्या समाधान भयो भनेर भन्ने, हामीले फिल्टर ट्याङ्की बनायौँ भनेर भन्ने, तर हामीलाई पानी धमिलै खुवाउने। अनि हामी जस्ता मान्छेहरूलाई, हामी जस्ता नागरिकलाई मुद्दा लगाउने। नेपालमा 2% जनताले जागिर खाएका छन् सरकारी जागिरमा, बाँकी 98% जनतालाई के कानुन लगाउने, कानुनकै सिकन्जामा राखेर अधीनमा राख्ने, अनि हामीले गणतन्त्र आयो भनेर भन्ने। हामी कस्तो गणतन्त्रमा छौँ? हामीले गणतन्त्र भनेको जनतन्त्र हो कि होइन? जनताको तन्त्र हो कि होइन? जनताले बोल्न नपाउने, जनताले पानी खान पाऊ भन्दाखेरि पानी खुवाउनु नखुवाउनु नसक्ने, यो कस्तो परिस्थिति आयो? अनि हामी कसलाई के भन्ने, कसलाई के भन्ने? म त रणभुल्लमा परेको छु, रणभुल्लमा परेको छु। हिजो तपाईँहरूले नै मलाई अनेरास्ववियुबाट स्वतन्त्र विद्यार्थी युनियनको 2 कार्यकालसम्म सभापति जिताउनु भयो, अत्याधिक बहुमतले जिताउनु भयो। त्यस बेलाको तत्कालीन मेरो सहपाठी बनेको धरान महेन्द्र बहुमुखी क्याम्पसका विदुर लिङथेप हुनुहुन्थ्यो। उहाँ सङ्घ स्वभाव भए पनि धरानमा पढ्नु भएकोले धरानमा उहाँसँग धेरै राम्रो निकटतम सम्बन्ध थियो। तर म आज धनकुटेली जनताको तर्फबाट म के भन्न चाहन्छु भनेदेखि एउटै मात्रै विषय, हामीले यो 2 महिना बर्खाको टाइममा यदि शुद्ध खानेपानी खान पाउँदैन भनेदेखि हामीले कसको लागि मरिमेट्ने, के को लागि मरिमेट्ने? एउटा फिल्टर ट्याङ्की बनाउनको लागि जनताको जनजनबाट चाहिँ पैसा उठाइएको छ, हामीले पैसा तिरेका छौँ, तर त्यो पैसाको सदुपयोग खै, त्यो पैसाको हिसाब किताब खै, त्यो भ्रष्टाचारको हिसाब किताब खै? हामीलाई दिनुहोस्, हामी जनतालाई दिनुहोस्, अनि भन्नुहोस् कि हर्क साम्पाङलाई हामीले धनकुटामा स्वागत गर्ने कि नगर्ने। हामी भन्छौँ हर्क साम्पाङलाई हामी धनकुटामा स्वागत गर्छौँ, हृदयका साथ स्वागत गर्छौँ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
अनि पछाडि छ। अहिले चाहिँ यहाँनिर किराँत यायोखाको यहाँनिर ढोलहरू यहाँनिर ल्याइसक्नु भएको छ। अब चाहिँ यहाँनिर नाच हुँदैछ, ढोल बजाएर चाहिँ यहाँनिर नाच गान हुनेछ। यहाँनिर हेर्नुहोस्, ढोल नाचेको ल है ल है
नाच्ने केलाङ
ल हेर्नुहोस् यसरी चाहिँ
म पनि जान्छु क्या हो नाच्नु।
ल लिम्बू नाच अब यहाँनिर सुरु हुँदैछ।
घामले मान्छेहरू तितर बितर भएका छन् है। घाम पनि निकै साह्रो लागेको है।
घाम निकै छ यहाँनिर।
1 नम्बर प्रदेश सचिवालय सदस्य श्री इन्द्रबहादुर लुङ्गेली मगरज्यूलाई यस मञ्चमा आदरणीय व्यक्तित्व, आजको आकर्षक व्यक्तित्व धरान उपमहानगरपालिकाका हाम्रा मेयर साहब प्रमुखज्यूलाई स्वागत सम्मान गर्ने कार्यक्रम रहेको छ र उक्त कार्यक्रममा सरिक भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद आदरणीय दाई इन्द्र दाईज्यूलाई।